र यो नेपाली समाज टेक्सासले चाहिँ एनसिएससीसँग सहकार्य गरेर सञ्चालन गरेको स्कुल भए पनि टेक्सासमा थुप्रै सङ्घ संस्थाहरू छन्। गुरुले पढाएका धेरै बालबालिकाहरू अहिले चाहिँ मास्टर्स डिग्रीसम्म गरेर राम्रो कर्पोरेट अफिसमा राम्रो राम्रो जागिर खान्छन्, होइन? त्यो उहाँले सिकाएको संस्कार, कल्चर, त्यही कुरोलाई हामीले चाहिँ पछ्याउँदै गुरुसँग समय भएर होइन, हामीले अघि नै गुरुले भनि पनि सक्नुभयो, समय भएर समय दिएको होइन, हामीले अनुरोध गऱ्यौँ। गुरुले अमेरिकामा संसारमै मैले सबैभन्दा धेरै माया गर्ने ठाउँ टेक्सास भनेर धेरैपल्ट भन्नुभएको छ। हाम्रो अनुरोधलाई स्वीकार्नुभयो। हाम्रा बालबालिकालाई हामीले अलिकति संस्कार सिकाउने प्रयत्न गऱ्यौँ। अहिले भर्खरै मात्र पनि गुरुले कुरा गर्ने क्रममा धेरै महत्त्वपूर्ण कुराहरू, करोडौँ डलर पर्ने कुराहरू चाहिँ उहाँले गर्नुभयो। घर बनाउन सजिलो छ, घर जोगाउन गाह्रो छ। हामी चर्च बिक्री हुने देशमा बसिरहेका छौँ। यसभित्र ठुलो अर्थ छ। चर्च बिक्री हुने देशमा बसेका हामीले मन्दिर जोगाउनु परेको छ। मन्दिर जोगाउनु भनेको मन जोगाउनु हो। मन जोगाउनु भनेको हाम्रा बाल बच्चाहरूलाई हाम्रो संस्कृतिसँग जोड्नु हो र त्यसका लागि यस्ता क्याम्पहरू चाहिन्छन्। गुरुको भनाइको आशय यही थियो। हामी त्यही यात्रामा छौँ। अब लगभग लगभग हामी कार्यक्रमको अन्तमा आइपुग्यौँ। अबको बढीमा बढी 5-7 मिनटमा कार्यक्रम सकिन्छ। म हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई म एकैछिन ज्ञानी भएर कुर्सीमा बस्दिन हुन रिक्वेस्ट गर्छु है। It will not take more than 5 to 7 minute है बाबु नानी। ल, अब हामीसँग थुप्रै प्यारेन्ट्सहरू पनि यहाँ हुनुहुन्छ। म केही धेरै प्यारेन्ट्सहरूमध्ये केही प्यारेन्ट्सहरूलाई मात्रै छोटो रूपमा, हामीले यसभन्दा अगाडि पनि स्कुल चलायौँ, अहिले 10 दिनको समर क्याम्पमा गुरुले धेरै कुराहरू सिकाउनु भयो। उहाँहरूले के फिल गर्नुभयो, छोटो रूपमा म 3 जना प्यारेन्ट्सको नाउँ बोलाउने छु। उहाँहरूलाई छोटो कुरा राखिदिन हुन अनुरोध गर्दछु। त्यसपछि हामीसँग हाम्रो समाजको अध्यक्ष दिनेश शर्मा हुनुहुन्छ, उहाँले धन्यवाद दिनुहुनेछ सबैलाई। त्यसपछि हाम्रो क्याम्पका कोअर्डिनेटरले केही कुराहरू राख्नुहुनेछ, त्यहाँ अनि हामी कार्यक्रमलाई समापन गर्नेछौँ। यसै क्रममा अभिभावकहरू धेरै हुनुहुन्छ यहाँ। म धेरै अभिभावकहरू मध्येका एक समीर ज्ञवाली, जसले हामीलाई, उहाँ अभिभावक कमिटीको कोअर्डिनेटर पनि हुनुहुन्छ र यो स्कुललाई, यस क्याम्पलाई यसरी सञ्चालन गर्न अभिभावकहरूका तर्फबाट, विशेष गरेर स्कुल सञ्चालन कमिटीलाई, क्याम्प सञ्चालन कमिटीलाई उहाँले जुन ढङ्गले एउटा आड भरोसा दिनुभएको छ, त्यसको लागि हामी एकदम आभार पनि व्यक्त गर्छौँ। र समीर ज्ञवाली सरलाई आफ्नो छोटो चाहिँ अनुभव, यो क्याम्पले बच्चाहरूलाई कस्तो प्रभाव पर्यो, छोटो अनुभव सुनाइदिन हुन म अनुरोध गर्दछु। त्यसपछि म हामीसँग इभानाको मम्मी यशोदा खतिवडा पनि हुनुहुन्छ यहाँ, यशोदा अधिकारी खतिवडा, उहाँलाई पनि छोटो 2 मिनटमा आफ्ना अनुभवहरू सुनाइदिन हुन अनुरोध गर्छु। त्यसपछि सुब्रतको ड्याडी केशव पौडेल, उहाँ गजलकार पनि हुनुहुन्छ, हाम्रो स्कुलको हाम्रो कक्षालाई सधैँ छोराको नजिकै बसेर हेरिराख्नु भएको छ। त्यसपछि म उहाँलाई पनि पालो दिनेछु। म अहिले समीर ज्ञवाली सरलाई म छोटो रूपमा चाहिँ यस क्याम्पले आफ्नो बच्चालाई कसरी प्रभाव पार्यो केही कुराहरू राखिदिन हुन अनुरोध गर्दछु।
नमस्कार।
समीरजी, म्युटमा।
नमस्कार, नमस्कार, सुन्नुभएको छ मलाई? हेलो?
सुन्यो सर, सुन्यो।
सुनिए, सुनिए।
सुन्यो हो? अहिले सुन्ने हो?
शून्य छ।
शून्य छ होइन?
हजुर।
यहाँ सबैलाई नमस्कार। म समीर ज्ञवाली। देखिया पनि छ नि होइन सर?
देखा छ।
अनि सर्वप्रथम गुरुलाई धेरै धेरै धन्यवाद, साथै एकदम आभार व्यक्त गर्न चाहन्छु। यो समर क्याम्पमा यसरी गुरुले आफ्नो समय बिहान अर्ली मर्निङको समय मिलाएर हाम्रो बच्चाहरूलाई सिकाउनको लागि जुन जागरुकता देखाउनु भयो, त्यसको लागि गुरुप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण हाम्रो एनएसटी स्कुलको टिमहरू र एनएसटीका महासचिव भानु खरेल, विजयजी र हाम्रो भोज सरलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूले जुन चाहिँ नि एउटा सशक्त चाहिँ नि तरिकाले चाहिँ नि हाम्रो बच्चाहरूलाई केही सिकाउनको लागि लाग्नुभयो, त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि मैले भन्नुपर्ने कुरा यसमा म समर क्याम्पमा धेरै पहिलादेखि नै लगाइआएको र यसमा मेरो विशेष चासो पनि छ। बच्चाहरूले केही न केही सिकि नै रहेका छन्। मैले पटक पटक भन्ने गर्छु, यो बिजनेसको भाषामा भन्नुपर्दा यस्ता जुन हाम्रा सांस्कृतिक धार्मिक कार्यक्रमहरू, यो शैक्षिक कार्यक्रमहरू जुन छन्, यिनीहरू नगद कारोबार कहिले पनि होइनन्। जुन भनिन्छ नि इन्स्टेन्ट क्यास भनिन्छ, त्यो होइन। यसको चाहिँ नि दूरगामी प्रभाव पर्छ बच्चाहरूमा। अहिले देख्न नसकिएला, तर पछि कुनै समयमा जब जीवनमा ओह्राली उकाली आउँछ, अभिभावकले त्यो चाहिँ नि बच्चाले चाहिँ नि त्यो उकाली ओह्रालीमा यो अहिले सिकेको जुन गुरुबाट सिकेको शिक्षा दीक्षालाई कसरी ग्रहण गर्छ, कसरी चाहिँ नि यसलाई आफ्नो जीवनमा एप्लाई गर्छ, त्यो कुरा चाहिँ पछि अभिभावकहरूले पनि देख्न सक्नुहुनेछ र बच्चाले त त्यसबाट सिक्ने नै छ, त्यसलाई चाहिँ नि आफ्नो जीवन क्रममा लगि नै रहनेछ। अब मैले अरू धेरै भन्नु केही छैन। अति राम्रो गर्नुभयो। मैले यो बियोन्ड एक्सपेक्टेसन भन्छु मैले यसलाई अहिले पनि, होइन, मैले सोचेको थिएन यतिसम्म होला भनेर। धेरै राम्रो गर्नुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै बालबालिकाहरूलाई पनि धेरै धेरै धन्यवाद। जुन स्टुडेन्टहरू तिमीहरूले कति राम्रो एटेन्सन दिएर पढ्यौ, एटेन्सन दिएर सिक्यौ, गुरुलाई आदर गर्यौ, सरहरूले भनेको मान्यौ। I like that. You guys are awesome. I appreciate it and I hope you gonna continue this in the future. र साथै अभिभावकहरू, जुन अभिभावकहरू बच्चा साइडमा राखेर बसिरहनु भएको छ, यहाँहरूले हामीले जे गरिरहेका छौँ त्यसलाई सपोर्ट मात्र होइन कि हाम्रो नेपाली मूल्य र मान्यतालाई पनि बुझ्नु भएको रहेछ भन्ने अहिले छर्लङ्ग देखिएको छ। यहाँहरू पनि धेरै धेरै धन्यवादका पात्र हुनुहुन्छ। ल, मैले अहिले यति नै भन्दछु। धन्यवाद।
धन्यवाद, धन्यवाद समीरजी। यहाँका यी मिठा कुराहरूले हामीलाई अझ अझ बढी उत्प्रेरित गर्छ यस्तो कार्यक्रम गर्न। अब म यसै क्रममा यशोदा अधिकारी खतिवडा, इभानाको मम्मी, म उहाँलाई छोटो 2 मिनटमा कुरा राखिदिन अनुरोध गर्छु। र मैले अघि नाम बिर्सेँ, बाबु ओजस, जो यस क्याम्पका पहिलेका विद्यार्थी पनि हुन्, उनी यहीँ छन्। बाबु तिमी बस है, अहिले यसो आफ्नो कुरा सेयर गर्नुपर्छ है एकैछिनमा। ल, अब यशोदा प्लिज, यशोदा अधिकारी।
हजुर नमस्ते सबैजनालाई। म इभानाको प्यारेन्ट, दाइले भनि नै सक्नुभयो। एकदम यहाँभन्दा धेरै ह्याप्पी हुने हुन्छ नि, प्राउड फिल गर्ने मोमेन्ट चाहिँ आज मैले फिल गरेको छु। जसरी गुरुजीले हिजो उहाँको पोस्टमा चाहिँ इभानालाई एज अ एक्जाम्पल उसले गरेको कुराहरू, she just 3 years old, she made me cry भन्दाखेरि हामी परिवारमा पनि हामी काइन्ड अफ इमोसनल भएको थियौँ उहाँको कुराहरूले। यही उसले गेन गरेको सिकेको कुराहरू एकदमै अब एक्जाम्पल एज अ एक्जाम्पल, अनि प्लस योभन्दा ठुलो एनएसटीले स्कुलका टिम, विजय दाईको टिम लगायत हाम्रो भानु दाई अनि भोज सर अनि सम्राट सर, जसरी नेपालमा डाक्टर चिन्तामणि योगी, हामी किनभने गुरुसँग जोडिने कुनै आधार हुन्छ नि, अब हुन्थ्यो हुँदैन थियो थाहा छैन, तर यो अपर्च्युनिटी प्रोभाइड गर्नुभएकोमा चाहिँ एनएसटी स्कुलका टिमलाई चाहिँ धेरै नै कृतज्ञता, हामी धेरै नै खुसी छौँ। र यस्ता कार्यक्रमहरू आउने दिनमा पनि बिचमा ब्रेक कति पनि नहोस् भनेर चाहिँ अब म as a personal selfish feeling पनि हुनसक्छ मेरो। र इभानाले धेरै नै कुरा गेन गरेछ, she just 3.5 years old. अनि गुरुजीले भनेको कुराहरू एभ्री लाइक हुन्छ नि, राति सुत्नुभन्दा अगाडि उसले रिभाइज गर्छ, अनि 10 10वटा कुरा उहाँले भन्नुभयो भने उसले 7 to 8 चाहिँ उसले भन्छ, रिकगनाइज गर्छ। गुरुजीले यो भन्नुभयो, त्यो गर्नुभयो, हामीले यस्तो हुँदो रहेछ भनेर इभन उसले हामीलाई सिकाउँछ। ए हामीले केही कुरा रङ गरिरहेछौँ भने होइन यस्तो गुरुजीले भन्नुभएको यस्तो होइन भनेर उसले भन्छ। त्यो भनेको चाहिँ एकदमै प्राउड फिल गर्ने मोमेन्ट हो। त्यही भएर यस्तो प्रोग्रामहरू चाहिँ आउने दिनमा पनि अझै जे गरिरहनु भएको छ यस्तो भीषण परिस्थितिमा पनि एकदमै आउटस्ट्यान्डिङ छ। र फेरि पनि एकचोटि फेरि कृतज्ञता म लगायत मेरा परिवार सम्पूर्ण हाम्रा विद्यार्थी ससाना भाइ बालबालिकाहरूले पक्कै पनि बेनिफिट भएका छन् भन्ने आश राख्दै र आउने दिनमा छिटोभन्दा छिटो यस्ता खालका सेसनहरूको आशा राख्दै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँका यी कुराहरूले हामीलाई धेरै ऊर्जा दिएको छ।
Thank you so much Guruji.
अब यसै क्रममा म केशव पौडेलज्यू प्लिज छोटो।
हजुर नमस्कार गुरुजी, गुरुज्यू लगायत एनएसटी स्कुलका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यस्तै गरिकन एनएसटीका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण प्यारेन्ट्स महानुभावहरू र बालबच्चाहरूमा म नमस्कार भन्दै जुन एनएसटी स्कुलले यो कार्यक्रम गर्नुभएको छ, आयोजना गर्नुभएको छ, एकदमै सराहनीय काम छ। विगतका दिनहरूमा पनि यहाँहरूले यस्ता क्लासहरू रन गर्नुभएको थियो, तर मेरो बाबुलाई मैले ती क्लासहरूमा समावेश गर्न पाइनँ, किनकि म अमेरिकामा आएको भर्खरै 2 वर्ष हुँदैछ। मलाई अमेरिकामा के के गतिविधिहरू भइरहेका छन्, नेपाली समाजबाट, नेपाली कम्युनिटीबाट कस्ता गतिविधि भइरहेका छन् भन्ने कुरा पनि भर्खर भर्खर मात्र मलाई जानकारी हुन थालेको छ। तर लामो समयसम्म मैले नेपालमा बस्दा शिक्षण पेसामा आफूलाई लगाएँ। त्यस्तै गरी म सङ्गीत पेसामा, सङ्गीतमा पनि छु, सङ्गीत क्षेत्रमा पनि छु र सङ्गीत क्षेत्र र शिक्षा क्षेत्र रिलेटेड फिल्ड हुन्।
किनभने साङ्गीतिक क्षेत्रबाट कला संस्कृतिको जगेर्नासहित मानिसको आफूमा भएको अन्तर्निहित गुणलाई अगाडि बढाउन सकिन्छ। प्लस शिक्षामा पनि सङ्गीत र नृत्य जस्ता अतिरिक्त क्रियाकलापहरूलाई हामीले सँगसँगै अगाडि बढायौँ भने जस्तो कुनै मान्छेले छिटो सिक्न सक्छ। अझ विद्यार्थीहरूलाई त सङ्गीत र नृत्यको माध्यमबाट सिकाउने हो भने अरू पढ्ने कुरा, पठन पाठनका कुरामा पनि उसले चाहिँ अन्य विधिभन्दा अलिकति छिटो पिकअप लिन सक्छ। र यो कार्यक्रमले साँच्चै नै बच्चाहरूको एकदम आन्तरिक प्रस्फुटन गरेको छ, कलालाई प्रस्फुटन गरेको छ। मेरो बाबु सुब्रत पौडेलमा पनि यो एक हप्ता दुई हप्ताको बिचमा धेरै परिवर्तन मैले महसुस गरेको छु, किनभने उसको दिनचर्यामा परिवर्तन आएको छ। अब हामीले हाम्रो कला संस्कृति हामीले नै बिर्सिने अवस्था होइन, किनभने अघि गुरुज्यूले भन्नुभयो अत्यन्तै व्यस्त छ अमेरिकाको समय, हामीले चाहिँ बालबच्चाहरूलाई दिनुपर्ने जति समय दिन सकिरहेको अवस्था छैन, किनभने दौडधुप छ। हामीले चाहिँ अहिले यो कार्यक्रम जुन आजको कार्यक्रम अथवा मैले अहिले अब आज मात्रै एटेन्ड गरेँ यो कार्यक्रम, तर मलाई अहिले एउटा विद्यालय सिक्ने सिकाउने भन्दा पनि एउटा हामी परिवार बसेर चाहिँ एउटा पारिवारिक जमघट गर्दैछौँ। परिवारको दाजुभाइ, दिदी बहिनी, बुवा आमा सम्पूर्ण व्यक्तिहरू यहाँ जोडिनु भएको छ र यो कार्यक्रमले चाहिँ एकदमै एउटा पारिवारिक वातावरणमा बच्चाहरूलाई धेरै ज्ञान दिएको छ। यस्ता कार्यक्रमहरूको निरन्तरताको म लागि एनएसटी स्कुल र एनएसटी परिवारलाई हार्दिक शुभकामना दिँदै यो कार्यक्रममा हामीले जोडिने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद केशव पौडेलज्यू। अब ओजस बाबु त्यही हो, मैले देखेको छैन। ओजस तिमी छौ?
ओजस्वी।
के अरे? ओजस्वी, सरी। ल ल ल बाबु, तिमीले यसो भाइ बहिनीहरूलाई तिमीले पहिले के सिक्यौ, त्यसले तिम्रो लाइफमा के पोजिटिभ कुरा दियो, फर्दर एजुकेसनमा तिमी ग्रोन अप हुँदै जाँदाखेरि अलिकति आफ्नो कुराहरू, आफ्नो फिलिङ्सलाई सेयर गरिदेऊ त, गुरुबाट सिकेका कुराले तिम्रो लाइफमा कसरी प्रभाव पार्यो भन्ने कुराहरू, जसले गर्दा भाइ बहिनीहरूलाई अझ अझ बढी उत्प्रेरणा मिलोस्। ओजस्वी।
ओजस्वीलाई देखिरहेको छैन हो सर।
ए गए जस्तो ढिलो भयो है,
ढिलो भइसक्यो।
ओजस्वी, are you there?
छैन, छैन गुरु।
ठिक छ। अब यसै क्रममा हाम्रो स्कुलका म्यानेजर अभिभावक पनि सुशील चौधरी सर हुनुहुन्छ यहाँ।
धन्यवाद, बडा राम्रो कुरा भन्नुभयो।
सुशील सर, थोरै एउटा अभिभावकका हिसाबले पनि र यो क्लासको हिसाबले, हरेक हिसाबले, स्कुल सञ्चालक कमिटीको हिसाबले आफ्ना थोरै कुराहरू राखिदिन अनुरोध गर्छु म। सुशील चौधरी सर।
सर, तपाईँ लाइनमा
सुशील सर भर्खरै देखाएको थिएँ मलाई।
उहाँ पनि आउट भइसक्नु भयो खै त।
यो अप्सन म्युट छ।
ए
हुनुहुन्न सर।
ए हुनुहुन्न है। भनेपछि अब मैले हाम्रो मिजासको ड्याडी मम्मी चन्द्रिका सुवेदी, ईश्वरी सुवेदीलाई पनि अघि देखाए जस्तो लागेको थियो। हुनुहुन्छ हजुरहरू? हुनुहुन्छ भने यसो आफ्नो थोरै बाबुमा यो क्याम्पले पर्न गएको प्रभाव, यसो आफ्नो अनुभव थोरै राखिदिन हुन रिक्वेस्ट गर्छु। हुनुहुन्छ? हुनुहुन्न जस्तो लाग्यो उहाँहरू पनि।
धेरै मिजासको बुवा हुनुहुन्छ जस्तो छ।
ठिक छ।
मिजासको बाबा आउनुभयो।
ल एकछिन उहाँले बोल्दै हुनुहुन्छ, अनम्युट गर्नु पर्यो।
अनम्युट
ल भयो हजुरको।
हजुर नमस्कार है, म ईश्वरी सुवेदी मिजासको बुवा। हजुर, मैले अब यो क्याम्पबाट मिजासले निकै राम्रो गरेको अनुभव गरिरहेको छु। अब यसले सिक्ने कुराहरू नि सिकिरहेको छ, त्यसमाथि अनुशासनका कुराहरू पनि राम्रो भइरहेको छ। त्यसैले म यस्तो प्रोग्रामहरू आगामी समयमा पनि भइरहोस् भन्ने चाहन्छु र सबै गुरुहरूलाई, शिक्षकहरूलाई अनि त्यसपछि गएर यस प्रोग्राम सञ्चालन गर्ने प्रिन्सिपल भानु सर, भोजराज सर सबैलाई धन्यवाद दिँदै फेरि पनि यस्ता प्रोग्रामहरू भइराखुन् भन्न चाहन्छु।
धन्यवाद ईश्वरी सर। अब हामी यो हाम्रो स्कुल सञ्चालन गरेको नेपाली समाज टेक्ससले हो। नेपाली समाज टेक्ससले नै हामीलाई एउटा जिम्मेवारी दियो र त्यो विश्वास गरेको छ र त्यही विश्वासका आधारमा हामीले जब जिम्मेवारी पायौँ, यो स्कुल कमिटी चाहिँ हाम्रो बलबुता र बर्गतले भ्याएसम्म हाम्रा बालबालिकाहरूलाई हाम्रो भाषा, साहित्य, संस्कृतिका साथसाथै अरू उनीहरूका चाहिँ रेगुलर अध्ययनमा पनि सहयोग हुने खालका कुराहरू सिकाउने क्रममा छौँ। र यस संस्थाको अध्यक्ष दिनेश शर्मा हामी माझ हुनुहुन्छ, जो यस कार्यक्रमलाई नजिकबाट प्रत्यक्ष रूपमा क्लास एटेन्ड गर्न नभ्याए पनि भिडियोहरू हेरिराख्नु भएको हुन्छ, फिडब्याक दिइराख्नु भएको हुन्छ, सल्लाह दिनुभएको हुन्छ।
म दिनेशजीलाई चाहिँ सबै गुरुज्यू लगायत सम्पूर्ण अभिभावकहरू सबैलाई चाहिँ नेपाली समाजका तर्फबाट धन्यवाद प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। दिनेश शर्माज्यू।
नमस्ते अनि मुरी मुरी धन्यवाद। It is a honor कि यस्तो टिमसित म काम गर्न पाएँ, स्पेसली एनएसटी स्कुलको टिमले। आज समाजले हेर्दैछ भने प्लिज डालस फोर्टवर्थ समाज, नेपाली समाजले आफ्नो छाती अलिकति चौडा गरेर यो कार्यक्रम हेर्नु होला। यो भन्दा राम्रो उपहार समाजलाई हुन सक्दैन, कसले दिन सक्दैन, जो आज एनएसटी स्कुलले हाम्रो समाजलाई दिएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। यत्रो ठुलो, यत्रो राम्रो, फुलभन्दा पनि कलिलो उपहार पाइएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब a message to all the students. You were wonderful. You did a beautiful job. And today is not the end. As a matter of fact, this is the starting. What you have learned, you will have to take it forward. You will have to teach other students, other of your friends, then only it will make sense. If you keep it to yourself, then the story is over. Let this be a never, never ending story. Take this from here. We have built the foundation. Now you will have to build the building. In America, you will have to take the light, what we are, where we are from, as Guruji said, our roots, and you are the one who will take it forward. So students, my dear children, please, please take it forward. अब त्यही भन्दै अब म धन्यवाद दिनको लागि अलिकति सानो पर्दैछु, तर आज मैले एउटा ठुलो कुरो सिकेको छु। के चिज हो जो समय र डिस्टेन्स, टाइम र डिस्टेन्सको परवाह नगरेर तपाईँहरूसित आउँछ, त्यो हो भनेको गुरुको आशीर्वाद। गुरुको आशीर्वादले डिस्टेन्स हेर्दैन, कति टाढा छ र कहाँ छ, समय हेर्दैन। आज दिएको 10 वर्ष 20 वर्ष पछि पनि त्यो आशीर्वाद लाग्छ। आज यो आशीर्वाद गुरुजी, यो आशीर्वादको लागि गुरुजीलाई धन्यवाद दिन्छ। मैले मात्रै होइन, यो समाजले दिन्छ।
Thank you so much, Dineshji.
अनि गुरुजी, यो आशीर्वाद बरकरार रहोस् भन्ने कामना गर्छु।
Thank you, Dinesh.
अब म भोलि प्रेसिडेन्ट नहौला, अरू कोही आउला, तर गुरुजी गुरुजी नै रहनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ, विश्वास छ। म त्यही भन्दै समाजलाई अगेन धन्यवाद दिँदै कार्यक्रममा नेपालबाट जोडिने छोराछोरी केटाकेटीहरूलाई, सम्राटजीलाई, सबैलाई धन्यवाद दिन्छु। मलाई अर्को एउटा गौरवको कुरा के लागेको छ भन्दाखेरि यो डालस टेक्सस, नेपाली समाज टेक्सस भए पनि 14वटा राज्यबाट स्टुडेन्ट्सहरू आएका छन्, विद्यार्थीहरू आएका छन्, बालबालिकाहरू आएका छन्। अब यो 14वटा राज्यभन्दा अब 14वटा राष्ट्र हुनुपर्छ। 14बाट 140वटा राष्ट्र भएर हामीहरूले यस्ता कार्यहरू गरौँ भन्ने म आशीर्वाद लिन चाहन्छु गुरुजीबाट। त्यही भन्दै म अगेन मेरा टिम, मलाई गर्व लाग्छ मेरो टिम भन्नको लागि, विजयजी, हाम्रो भोजजी, हाम्रो सुशीलजी, हाम्रो श्रद्धा बहिनी, समीर गेवालीजी, हाम्रो मेरा सिनियर भाइस प्रेसिडेन्ट राजेन्द्र वाग्लेजी, मेरा महासचिव भानुजी, उहाँहरूको टिममा मैले काम गर्न पाउँदैछु। यो मेरो लागि गर्वको कुरा हो। अब यो गर्व हामीले न्यू हाइट्समा लिएर जानुपर्ने छ। यो कोभिड-19को उस युद्धमा हामीहरू लागेका छौँ, एउटा युद्ध स्तरमा लडाइँ गर्दैछौँ। त्यो लडाइँ गर्दा गर्दै पनि यस्तो मिठो कार्यक्रम आयो, त्यसको लागि अगेन सबैलाई धन्यवाद दिँदै म बिदा लिन्छु। धन्यवाद, thank you.
धन्यवाद।
Thank you, Dineshji. Wonderful. Thank you.
Nepali सोसाइटीका अध्यक्ष दिनेश शर्माज्यू निकै सारा गर्विक मिठो कुराहरू गर्नुभयो। हो, हामीलाई गुरुको आशीर्वाद छ र हामी प्रवासमा पनि हाम्रो संस्कृतिलाई जोगाएर, हाम्रो आध्यात्मलाई जोगाएर यसरी अगाडि बढिरहेका छौँ। अब हामी लगभग अन्तमा आयौँ।
ओजस्वी आएका छन् सर।
ए ओजस्वी, ओजस्वी बाबु, ल प्लिज तिमी यो क्याम्प तिमीले धेरै वर्ष एटेन्ड गर्यौ, त्यसले तिम्रो जीवनमा कसरी प्रभाव पर्यो र भाइ बहिनीहरूलाई तिमी के भन्न चाहन्छौ, कृपया आफ्नो कुरा सेयर गरिदिन हुन म रिक्वेस्ट गर्छु।
सबैभन्दा पहिला गुरुजीलाई नमस्कार। गुरुजी, हजुरले वर्षै पछि यहाँ डालसमा आएर समर क्याम्प गरिदिनुहुन्थ्यो। अहिले कोरोना जस्तो अवस्थामा पनि वहीँ नेपालबाट बिहान बिहानै जुममा बसेर भाइ बहिनीहरूलाई सिकाइदिनु भयो। त्यसमा भाइ बहिनीहरू धेरै सिके होलान्। त्यो मध्ये त्यसमाथि पनि हामी ठुला भएका भाइ बहिनीहरूले हजुरको क्याम्पको डेडिकेसन देखेर हामीलाई मोटिभेसन हुन्छ होइन। हजुरको यस्तो अवस्थामा नि क्याम्प चलाउनु भयो, एक न एक उपाय निकालेर क्याम्प चलाउनु भयो, त्यो चाहिँ हामी सबै लक्की छौँ होइन। अनि क्याम्पबाट अब मैले यहाँ म नेपालबाट आएदेखि क्याम्पमा एभ्री इयर एटेन्ड गरिराखेको थिएँ। यो वर्ष पनि एटलिस्ट क्याम्प भएको भए इन पर्सन म भलन्टियर गर्न आउँथेँ होला, तर नभएर भलन्टियर गर्न आउन नि पाइनँ। तर हजुरहरूले यो क्याम्प राख्नुभयो, गर्नुभयो, सबै बच्चाहरूले अलिअलि भए पनि 2 हप्ताको लागि नेपाली सिके, जाने हाम्रो संस्कृति सिक्न सके। अनि आज चाहिँ मैले अब हाम्रो क्याम्प हुँदाखेरि क्लोजिङ सेरेमनीमा धेरैजना आउनुहुन्थ्यो, 100-200 जनाभन्दा बढी हुनुहुन्थ्यो होला। तर भाइहरूले भर्चुअल गरेको भएर त्यत्रो अडियन्स पाउँदैनन् कि भन्ने डर लागिरहेको थियो मलाई। त्यही भएर म पनि कस्तो हुँदो रहेछ हेर्न आउँछु भनेको। अडियन्स कम भए पनि भाइहरूको पर्फर्मेन्स चाहिँ कम भएको थिएन। अनि त्यो मात्रै होइन, मैले गुरुजीलाई अस्ति एक हप्ता एक महिना अगाडि पनि भेट भएको थियो हाम्रो भलन्टियर ग्रुपको मिटिङसम्म, तर गुरुजीलाई फेरि भेटौँ भनेर चाहिँ आज म यहाँ आएको थिएँ। तर अरू धेरै नलम्बाइकन म गुरुजीलाई धन्यवाद भन्न चाहन्छु अनि अङ्कलहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हजुरहरूले एभ्री इयर यो क्याम्प रन गरिराख्नु भएको छ अनि ठुलो भएपछि हामीले पनि यस्तै तरिकाले नेपाली सोसाइटीलाई केही न केही गर्न सकौँला। Thank you.
Thank you, thank you, thank you.
Very good, wonderful, very well said. Ojaswi, I will be very happy to have a meeting with you all again very soon. Hey, please organize that. Thank you, Ba. Bless you, Ba.
हजुर, ल ल, thank you. अब हामी लगभग अन्तमा आयौँ। भोज सर, केही कुराहरू राख्नु छ सरको?
मेरो छैन, सबै गुरुलाई चाहिँ नमन, धन्यवाद। Thank you so much everybody, सबै प्यारेन्टलाई एकदमै thank you.
Thank you, thank you so much. ल फेरि पनि म मेरो व्यक्तिगत तर्फबाट, एज ए सिङ्गो स्कुल कमिटीका तर्फबाट, प्रिन्सिपलको नाताले व्यक्तिगत तर्फबाट, हरेक हिसाबले विशेष गरेर गुरुजी र सम्राटजी तपाईँहरूले जुन समय दिनुभयो तपाईँहरूप्रति धेरै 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 आभार व्यक्त गर्छु र म पछि पनि कन्टिन्यू कुरा गरिरहनेछु। र आज र हामीले यो बिचमा जसरी अभिभावकहरूबाट फिडब्याक पाएका छौँ, पहिले हामीले यसलाई समर क्याम्प भनेर गर्थ्यौँ, यो हाम्रो समर क्याम्प मात्र होइन, यो स्पिरिचुअल क्याम्प हो। यो क्याम्पलाई हामीले चाहिँ बेला बेलामा गरिराख्नुपर्छ भन्ने महसुस मलाई पनि भएको छ होइन, किनभने हामी स्वयं अभिभावकहरूले पनि धेरै कुराहरू सिकेका छौँ। यो कार्यक्रमलाई अब हामी चाहिँ समरका समर कुर्दैनौँ, एउटा समरबाट अर्को समर कुर्दैनौँ, बेला बेलामा गर्ने प्रयत्न गर्ने कोसिस गर्नेछौँ। र यो सिङ्गो समर क्याम्पको एनएसटीका तर्फबाट भानु खरेल जो महासचिव हुनुहुन्छ उहाँले यसको संयोजन गर्नुभयो। यो यस चाहिँ स्पिरिचुअल एन्ड कल्चरल समर क्याम्पको कोअर्डिनेटर भानु खरेलजी हुनुहुन्छ, जो एनएसटीका महासचिव पनि हुनुहुन्छ। भानु खरेलजी, तपाईँले जुन धेरै मेहनत गर्नुभयो, यसलाई कोअर्डिनेट गरिदिनु भयो, धेरै धन्यवाद दिँदै तपाईँका थुप्रै कुराहरू राखेर तपाईँलाई यो पुरै समय, अब बाँकी समय तपाईँको आफ्ना कुराहरू राखेर यो कार्यक्रमलाई विसर्जन पनि गरिदिन हुन म यहाँलाई अनुरोध गर्छु। अबको पालो भानु खरेलज्यूको, तपाईँसँग अनलिमिटेड समय।
Sir, thank you so much. सबैजनाले धेरै कुरा अगाडि राखिसक्नु भएको छ, मसँग धेरै कुरा केही पनि छैनन्, फेरि राति पनि भएको छ, भाइ बहिनीहरू पनि टायर्ड हुनुहुन्छ। मैले खालि एउटा भित्री आत्माबाट चाहिँ गुरु चिन्तामणि गुरुजी, सम्राटजी, हाम्रो भोजराज सर र हाम्रो चाहिँ नि भोलिन्टियर सबै चाहिँ नि भाइ बहिनीहरू, उपस्थित भाइ बहिनीहरू र प्यारेन्ट्सहरू जो चाहिँ नि बच्चाको साइडमा बसेर यो समर क्याम्प गर्नको लागि सहयोग गरिदिनु भयो। किनभने अब यो कोभिड-19को बेला आइसकेपछि हामीले समर क्याम्प गर्न सम्भव छ कि छैन, हामी कसरी गर्ने, स्कुल कसरी चलाउने, यो धेरै कुराहरू चाहिँ च्यालेन्जिङ थियो हामीमा, होइन?
त्यो च्यालेन्जिङ हुँदाहुँदै पनि अब बच्चाहरू त बच्चैहरू हुन्, बच्चाको लागि त हामीले केही न केही प्रोग्राम कुनै न कुनै तरिकाले डेलिभर गर्नुपर्छ भन्ने एक किसिमको सोच पनि थियो र धेरै छलफल यसमा नेपाली समाज टेक्ससको पुरा एक्जिक्युटिभ टिम, हाम्रो प्रेसिडेन्टज्यू, हाम्रो भाइस प्रेसिडेन्टज्यूले चाहिँ पुरा रूपमा चाहिँ स्कुललाई चाहिँ एउटा इन्डिपेन्डेन्ट फुल अथोरिटी, टिचर कसरी ल्याउने, प्रोग्राम कसरी बनाउने, नन इन्टरफेरेन्स तरिकाले गरौँ भनेर हामीले बच्चाहरूलाई सेन्टरमा राखेर अहिलेको जुन यो कार्यकालबाट नै हामीले एउटा छुट्टै एउटा प्यारेन्ट्स कमिटी, एउटा चाहिँ एडभाइजरी अनि स्कुल कोअर्डिनेटर सरहरू अनि सबै भएर जुन यसभन्दा अगाडिका चाहिँ स्कुलका प्रोग्रामहरू पनि एउटा इन्डिपेन्डेन्ट नन इन्टरफेरेन्स तरिकाले बच्चालाई के चाहिएको छ, प्यारेन्ट्सहरूले के खोज्नु भएको छ, त्यसको आधारमा हामीले चाहिँ नि क्लासेसहरू, प्रोग्रामहरू डेभलप गरेर र अहिले चाहिँ यो समर क्याम्प पनि एउटा चाहिँ नि गुरुजीको आशीर्वाद, माया र नेपालबाट चाहिँ सम्राट सरको सहयोग, हाम्रो भोजराज सरको चाहिँ कन्टिन्युस यसभन्दा पहिला पनि कार्यक्रमहरू गर्नुभएको थियो र यहाँ थुप्रै प्यारेन्ट्सहरूको पनि सहयोग, हाम्रो प्रिन्सिपलज्यू, टिचर, स्कुल, इन्टायर स्कुल टिमले जुन किसिमको एउटा पोजिटिभ रोल खेले त्यसले मात्रै सम्भावना भएको हो। यसमा खासै मेरो धेरै एफोर्ट केही पनि छैन। र फेरि पनि देश र विदेशबाट पनि यो प्रोग्राम हेरिरहनु भएका सम्पूर्ण चाहिँ नि प्यारेन्ट्सहरू, भाइ बहिनीहरू, सबैजना गार्जेनहरू, सहयोगीहरूलाई, एनएसटीको टिमलाई र हाम्रो चाहिँ नि स्कुलको टिमलाई सबैजनालाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। हामीले धेरै कुराहरू यो बिचमा सिक्यौँ। वास्तवमा यो अनलाइनबाट क्याम्प डेलिभरी गर्ने, स्कुल चलाउने भन्ने कुरा हाम्रो लागि पनि नयाँ कुरा हो। विद्यार्थीलाई सिकाउनु एउटा ठाउँमा छँदैछ, हामी पनि एउटा सिकारु छौँ। धेरै कुराहरू कमी कमजोरीहरू भएका पनि हुन सक्छन्। हामीले नेक्स्ट सेसनमा त्यसलाई एड्रेस गर्ने कोसिसहरू पनि गर्छौँ। प्यारेन्ट्सहरूको चाहना अनुसार, सुझाव अनुसार नै हामीले अगाडि बढ्ने हो। र म फेरि पनि भित्रदेखि मेरो केही पनि छैन। धन्यवाद, धन्यवाद, धन्यवाद सबैजनालाई धन्यवाद। भाइ बहिनीहरू, प्यारेन्ट्सहरू, गुरुहरू, टिचरहरू, भोलिन्टियरहरू, शुभचिन्तकहरू, समाजसेवीहरू जसले बच्चालाई सेन्टरमा राख्नु भएको छ, सहयोग गर्नुभएको छ, म सबैजनालाई धन्यवाद दिन चाहन्छु। मेरो लागि वास्तवमा एउटा अपर्च्युनिटी हो, बच्चाहरूसँग बसेर उनीहरूले ल्याएको ट्यालेन्ट चाहिँ हेर्न पाउनु। यो कोभिडको बेलामा विभिन्न किसिमका स्ट्रेसहरू हुन्छन्। म त आफै पनि एउटा चाहिँ यो लेसन बच्चाको लागि भन्दा पनि मेरो लागि पनि एक किसिमको चाहिँ लर्निङ भयो। म त्यसको लागि पनि यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। म बच्चाहरूबाट पनि धेरै कुरा सिकेँ। हाम्रो समीर सरले भन्नुहुन्थ्यो बच्चाहरूलाई अराएपछि उनीहरू आउँछन् अब राम्रो राम्रो आइडिया लिएर। यही कुरा भोजराज सरले भन्नुहुन्थ्यो। मैले वास्तवमा क्याम्पमा आफैले देखेँ, जब त्यो श्रीकृष्णको अष्टमीको दिनमा चाहिँ एउटा तिमीहरू राम्रो किसिमको भएर आउनु है भनेर मात्रै भन्नुभएको थियो, बच्चाहरू त आफै चाहिँ भनौँ न रेडी भएर कविताहरू लिएर विभिन्न किसिमको चाहिँ टपिकहरू लिएर आए। I'm so proud of you all the childrens. तिमीहरूले यस्तो राम्रो गर्यौ, यस्तो सभ्य भयो, भव्य भयो, यति अनुशासित भयो। यो प्रोग्राम सफल हुनुमा यहाँ सबैजनाको हात छ। फेरि फेरि धेरै पनि धन्यवाद। हाम्रो चाहिँ इभन हाम्रो सिनियर भाइस प्रेसिडेन्टको छोरा कुशाग्र पनि अहिलेसम्म बसिरहेछन्। ल 9:30 10 बजिसक्यो। उहाँहरूले सबै प्यारेन्ट्सहरूको सहयोगबाट नै प्रोग्राम सफल हुने हो। आउँदा दिनमा पनि हामी प्यारेन्ट्सहरूलाई बढीभन्दा बढी इन्भल्भ हुनको लागि रिक्वेस्ट गर्नेछौँ। यो प्रोग्रामलाई हामीले फ्ल्यास गर्नेछौँ, हामीले भिडियोहरू फेरि पब्लिस गर्नेछौँ, जसले गर्दाखेरि सबैजनालाई फेरि एकचोटि यो प्रोग्रामको बारेमा जानकारी होस् र फ्युचरमा पनि हामी यस किसिमका प्रोग्रामहरू लिएर आउनेछौँ भन्दै यो कार्यक्रम चाहिँ अब म सकिएको आज राति पनि भयो। म धन्यवाद दिँदै म सकिएको चाहिँ
भानुजी, गुरुको आशीर्वाद लिउँ अनि त्यसपछि
गुरुजीले चाहिँ लास्टमा एउटा चाहिँ हामीलाई आशीर्वाद दिनुहोस्, प्रोग्रामको चाहिँ अन्त्य गरिदिनुहोस् गुरुजीलाई।
गुरुले हस्, गुरुले आशीर्वाद दिएर अन्त्य गर्नुहुन्छ।
नै अब सबैलाई शुभकामना, धन्यवाद छ Bhanu sir, Vijay sir, Bhoj sir, Samirji, सबै मित्रहरू, सबै parents. It's such a wonderful program. यो मित्रहरू अब समय छैन भन्ने सबैलाई थाहा छ, तर समय कसरी निकाल्ने, के का लागि निकाल्ने र किन निकाल्ने सबैलाई थाहा छैन। कुरा त्यति हो। दुःख छ भन्ने सबैलाई थाहा छ, तर दुःखलाई कसरी बुझ्ने, दुःखभित्र सुख कसरी खोज्ने, कोरोनामा हाँस्न हँसाना कसरी खोज्ने सबैलाई थाहा छैन। काँडाभित्र फुल कसरी खोज्ने, हिलोभित्र कमल कसरी खोज्ने, अँध्यारोमा पनि ज्योतिको प्रकाशको तमसोमा ज्योतिर्गमय कसरी खोज्ने धेरैलाई थाहा छैन मित्रहरू। यो क्याम्प पनि त्यही शिक्षा हो। अघि म भानु सरको कुरालाई लिन्छु, मलाई धेरै कुरा सिकायो भने भानु सरले भन्नुभयो, फेरि त्यही कुरा मेरो लागि लागु हुन्छ, सम्राटको लागि लागु हुन्छ। फेरि हामी पनि रिभाइज हुन्छौँ बच्चाहरूलाई भेट्दा। यो बच्चाहरूले हात उठाए, गुरुजी हामी नेपाल आउँछौँ, हामी भोलिन्टियर गर्छौँ, गुरुजी हामी सेवा गर्छौँ भन्दा फेरि हाम्रो आशा जाग्छ। अमेरिका बस्ने मान्छेलाई टेन्सन हुन्छ भने नेपाल बस्ने मान्छेलाई कति टेन्सन हुन्छ तपाईँ कल्पना गर्नुहोस्। विभिन्न प्रकारका सामाजिक काम गर्ने बेलामा। तर यो बच्चालाई भेट्दा गुरुजी हामी नेपाल आउँछौँ, हामी सेवा गर्छौँ, गुरुजी म फुच्ची होइन म ठुलो हुन्छु। That gives a hope. What you need? Hope. त्यही कुरालाई अर्को भाषामा भन्नुपर्दा श्रद्धाको यात्रा, चेतनाको यात्रा, प्रेमको यात्रा। तपाईँहरूले मलाई सम्झनुहुन्छ, माया गर्नुहुन्छ। म टेक्सासप्रति, त्यहाँको टोटल नेपाली कम्युनिटीप्रति म कृतज्ञ छु। र यो कार्यक्रममा अघि नै हाम्रो पौडेलजीले, सुब्रतको बुवाले भन्नुभयो, म भर्खर आएको छु टेक्सासमा भन्नुभयो। हो, यस्तै नयाँ नयाँ सबै आउँदै जाउन्, जोडिँदै जाउन् र हामी यसरी सहकार्य गर्दै जाउँ। हाम्रो चेतना यात्रा बढिरहेको छ। अघि दिनेशजीले राम्रो कुरा भनिदिनु भयो, अध्यक्षहरू चेन्ज भइरहेको छन्, गुरु चेन्ज हुँदैन। धन्यवाद दिनेशजी। तर गुरुलाई चेन्ज नहुने माहौल चाहिँ बनाइदिनु होला है दिनेशजी, त्यो पनि त भन्नु पर्यो।
त्यस्तो हुँदैन गुरु।
तर राम्रो भन्नुभयो दिनेशजीले, गुरु चेन्ज हुँदैन। हामी प्लेटफर्ममा छौँ, हामी सबलाई नमस्कार गर्छौँ, विदा गर्छौँ। र त्यसको एउटा नमुना हो आजको हाम्रो ओजस्वी बाबु। Thank you, bless you बेटा, and please organize a quick meeting. र आज मेरा परिवारजन सन्तोष, नगेन्द्र, सुभद्रा, सुप्रिया जो जो सहभागी भएका छन् उनलाई पनि आशीर्वाद। र एउटा सानो जानकारी मित्रहरू, तपाईँहरू अब व्यस्त जीवन बिताउने मान्छे, अहिले हामीले परिवारको सत्सङ्ग सुरु गर्यौँ। एभ्री वेनसडे हाम्रा परिवारजन अमेरिकामा, अस्ट्रेलियामा, सिङ्गापुरमा, इङ्ल्यान्डमा, नेपालमा, अहिले हामीले 5 देशलाई टार्गेट गरेका छौँ। 5 देशलाई टार्गेट गरेर कार्यक्रम गर्नुपर्दा कति टाइम म्यानेजमेन्टको हिसाबले कति गाह्रो भएको होला, तर यो कोरोनाको बेलामा त्यो कार्यक्रम निरन्तर चलेको छ। हाम्रा बच्चा बच्चीले हाम्रा आमा बुवा, हजुरआमा हजुरबुवाको सन्देशलाई, सपनालाई, आशीर्वादलाई नभुलुन्। We must water the plant, specially the roots. यो सूचनाको साथै हजुरलाई पनि निवेदन हो, प्लिज आफ्नो परिवारको बिचमा within America and all over the world सत्सङ्ग सुरु गर्नुहोस् है। त मित्रहरू पुनः पुनः सबैलाई धन्यवाद। अब एउटा क्लोजिङ सेरेमनी भएको नाताले गर्दा अब केही त्रुटि भएको छ भने क्षमा पनि त माग्नु पर्यो, केही न केही गल्ती भएको छ भने टाइम म्यानेजमेन्ट गर्ने हिसाबले प्रथम कदाचित कतै केही त्रुटि भएको छ भने सबैसँग क्षमा याचना र सबै बच्चाहरूलाई सँग बिदा। ब्लेस you, Naman, Kavyani, Yuva, Anis.
Kavyani,
ल गुरुलाई सबैजनाले गुरुज्यू धन्यवाद, सम्राट सर धन्यवाद भन। सबैजनाले अनम्युट गर ल, सबैजनाले अनम्युट गरेर।
Bye bye.
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, धेरै धेरै नमस्कार सबैलाई।
गुरुजी।
सबैलाई ल।
धन्यवाद गुरुजी, thank you for teaching us.
धन्यवाद गुरुजी।
Fun in Nepal.
Gurung.
I miss you, Guruji. ल, see you next year maybe.
Bye bye Guruji.
प्राइसेसहरू चाहिँ अनलाइनमा गर्छौँ है।
Bye bye Guruji.
Thank you all. Good night.